उत्तरी छिमेकी चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI सम्झौताका मामलामा सत्ता गठबन्धनभित्रै केही समय शङ्कासहित खिचलो देखा पर्यो। सत्ता साझेदार कांग्रेस र एमालेबीच BRI चीनको प्रस्ताव अनुरूप अघि बढाउने या त्यसमा संशोधन गर्ने सम्बन्धी बहसले गठबन्धनको भविष्यमा प्रश्न उठाउन थालिएको थियो। चीनको महत्वाकांक्षी योजना हो BRI। कांग्रेसले BRI सम्झौताका कतिपय अस्पष्ट प्रावधान सच्याउने र कार्यान्वयनका सन्दर्भमा खाका प्रस्तुत गर्दै त्यसलाई छुट्टै नाम दिने प्रस्ताव गरेको थियो। तर कांग्रेसले मुलुकलाई भार पर्ने गरी ऋण स्वीकार नगर्ने अडान राखेको थियो। कांग्रेसको अडानसँगै सत्ता गठबन्धन खिचलो सतहसम्म आइपुगेको हो। कांग्रेसले बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई लिखित सुझाव समेत दिनुपर्ने अवस्था आयो। उक्त सुझावपछि कांग्रेस एमाले सम्बन्ध फरक अवस्थामा फर्किएको छ। कांग्रेसले BRI को कार्यक्रम कार्यान्वयन योजनाको प्रस्तावित मस्यौदा BRI को अपरेसन फ्रेमवर्क बनाउने प्रस्ताव गरेको छ। त्यसमा सकारात्मक हुँदै एमाले तत्काल र दीर्घकालमा सम्झौता यसरी अघि बढाउने तथा कार्यान्वयन गर्ने भनी कार्ययोजना बनाउँदै नयाँ नाम दिएर जाने समझदारी गरेको छ। सबै कुरा टुङ्गिसकेको छैन। कांग्रेसले BRI को अपरेसन फ्रेमवर्क भनेर नाम प्रस्ताव गरेको रहेछ। नाम के होमा त्यति ठूलो समस्या होइन, एमाले नेता डाक्टर राजन भट्टराईले भने। कांग्रेस र एमाले बीचमा के चाहेको भन्नेमा तात्विक रूपमा फरक छैन। उनका अनुसार तत्कालका निम्ति नेपालको वैदेशिक ऋणको बोझ बढी भएका कारण नथपौँ भन्ने समझदारी बनेको छ। त्यसबाहेक चीनबाट घोषित अनुदान उपयोग गर्न नसकिरहेको अवस्थामा किन खोज्ने भन्ने कांग्रेसको तर्कले स्थान पाएको छ। कांग्रेस नेता तथा परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत आफूहरूको प्रस्तावमा प्रधानमन्त्री केपी शर्मा ओली सहमत भइसकेकाले प्राविधिक विषय मात्र मिलाउन बाँकी रहेको बताउँछन्। उनका अनुसार BRI अन्तर्गत ऋण नलिने विषयमा समझदारी बनेको छ। हामी BRI फ्रेमवर्कभित्र चीनको अनुदान सहयोग स्वीकार गर्छौं, कार्यान्वयन गर्न सकिने विषय अघि बढाउने समझदारी गर्ने हो, डाक्टर महतले भने। यसमा प्रधानमन्त्री केपी शर्मा ओली सहमत हुनु भइसकेको छ। त्यसैले एमाले र हामीबीच असमझदारी छ भन्ने कुराको अब औचित्य छैन। डाक्टर महतका अनुसार देशको अन्तर्राष्ट्रिय ऋणको स्थिति, चीनसँगका समझदारी कार्यान्वयन हेरेर सम्झौता अघि बढाउने विषयमा कांग्रेस स्पष्ट छ। एमालेलाई पनि स्पष्ट पार्ने र कार्यान्वयनको सम्झौता अघि बढाउनु पर्ने उनको धारणा छ। चीनले सन् 2014मा अघि सारेको महत्वाकांक्षी अन्तर्राष्ट्रिय परियोजना BRI को MOU मा सन् 2017मा डाक्टर महतले नै हस्ताक्षर गरेका थिए। हस्ताक्षरको 7 वर्षसम्म पनि यो कार्यान्वयनमा आएको छैन। यसै पृष्ठभूमिमा चीनले प्रधानमन्त्री ओलीको आसन्न भ्रमणका क्रममा कार्यान्वयन योजना सम्झौतामा हस्ताक्षर गर्न 10 पृष्ठ लामो प्रस्तावको मस्यौदा नेपाल सरकारलाई पठाएको छ। चीनको प्रस्तावमा कांग्रेसले जस्ताको तस्तै सहमति जनाउन नसकिने अडान लिएको छ। कांग्रेसले BRI को अपरेसन फ्रेमवर्क नाम दिएर नयाँ प्रस्ताव गर्ने सुझाव राखेपछि कूटनीतिक च्यानलबाट प्रधानमन्त्री ओलीले चीनको पनि सहमति लिएको बुझिएको छ। कांग्रेस महामन्त्री गगन थापा, एमाले उपमहासचिव तथा प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल र प्रधानमन्त्रीका आर्थिक विज्ञ डाक्टर युवराज खतिवडालाई सम्झौताका निम्ति प्रस्ताव तयार गर्ने कार्यदलमा राखिएको छ। त्यसबाहेक विज्ञको सुझाव लिएर कार्यान्वयन गर्न नेपालका तर्फबाट सम्झौताको प्रस्ताव तयार पारिनेछ। त्यसमा चिनिया पक्ष सहमत भएमा प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा BRI कार्यान्वयनको सम्झौता हुनेछ। सम्झौताको खाका नभए पनि कार्यान्वयनमा नेपालको प्रस्ताव राख्ने गरी परराष्ट्र मन्त्री डाक्टर आरजु राणा बिहिबार चीन प्रस्थान गरिसकेकी छन्। छेन्दुमा हुने चिनिया विदेश मन्त्री वाङ यीसँगको भेटमा नेपालले चीनसँग राखेको अपेक्षा प्रष्ट पार्नेछिन्। यही मङ्सिर 17 गतेदेखि हुने प्रधानमन्त्री ओलीको 5 दिने चीन भ्रमणको माहौल उनले तयार पार्नेछिन्।